अधुरोपन शब्द सुन्दै गर्दा नै मनमा एक नेगेटिभ थट आउँदछ, किनकि यो शब्द आफैले जीवनको कुनै कमीलाई दर्शाउँछ। तर सोच्नुहोस्, यो थोरै जस्तो कमी जीवनमा नहोस् त जीवन समाप्त जस्तो हुँदैन र? यदि तपाईँले ध्यान दिनुहुन्छ भने मानिसलाई काम गर्नको लागि प्रेरित पनि यही कमीले त गर्दछ। कुनै पनि कदम हामी यस खालीपन भर्ने दिशामा नै उठाउँदछौँ। मनोवैज्ञानिक भन्छन् कि मानवभित्र केही खास जन्मजात शक्तिहरू हुन्छन् जसले उसलाई कुनै पनि नकारात्मक भावनाबाट टाढा जानको लागि प्रेरित गर्दछ र उपलब्ध विकल्पहरूबाट उत्तम विकल्प छनौट गर्दछ। कुनै पनि चिज जो जीवनमा असन्तुलन ल्याउँदछ, व्यक्ति उसलाई सन्तुलनको दिशामा लैजानको लागि कोसिस गर्दछ। यदि कुनै कमी छैन भने त्यहाँ आवश्यकता हुने छैन, आवश्यकता हुँदैन भने त्यहाँ कुनै आकर्षण हुँदैन, यदि आकर्षण हुँदैन भने त्यहाँ लक्ष्य पनि हुने छैन। यदि भोक लागेको छैन भने खानातिर जाने प्रश्न पनि त उठ्दैन। त्यसैले आफ्नो जीवनको कुनै पनि कमीलाई नकारात्मक रूपमा हेर्नु ठिक हुँदैन। वास्तविक कुरा यो हो कि यो कमी वा अपूर्णता हाम्रो लागि एक प्रयोगको रूपमा काम गर्दछ। कमीहरू सबैको जीवनमा हुन्छन्, केवल तिनीहरूको रूप स्तर फरक फरक हुन्छन् र यस संसारका हरेक काम उही कमीलाई पुरा गर्नको लागि गरिँदै रहिरहेको छ। चाहे जस्तो सुकै व्यवहार होस्, दैनिक काम, अफिस जानु, प्रेम सम्बन्ध होस् या कसैसँग नयाँ सम्बन्धहरू बनाउनु, जीवनको शून्यतालाई पुरा गर्ने दिशामा नै गरिन्छ। हो, यो हुनसक्छ कि केही व्यक्ति उस कमी पुरा भइसकेपछि पनि उसको अझ राम्रोको लागि काम गरि नै रहन्छन्। तपाईँ कुनै पनि घटनालाई लिनुहोस्, जनआन्दोलन, कुनै क्रान्ति, सानातिना अपराध, ठुला अपराध वा कुनै परोपकार, प्रत्येक कार्य कुनै न कुनै अपूर्णतालाई हटाउनको लागि नै हो। धेरै अनुसन्धानहरूले यो प्रमाणित गरिसकेका छन् कि व्यक्ति कस्तो किसिमको कपडा लगाउँछ, कस्तो किसिमका किताब पढ्छ, कस्तो प्रकारको कार्यक्रम हेर्न मन पराउँछ र कस्तो किसिमका सङ्गठनसँग सम्बन्धित छ, यी सबै आफ्नो जीवनका ती कमीहरूलाई पार गर्नसँग सम्बन्धित हुन्छ। महान मनोवैज्ञानिक मास्लोले भनेका छन् कि व्यक्तिको जीवन 5 प्रकारका आवश्यकताहरूमा परिक्रमा गर्दछ। पहिलो आधारभूत आवश्यकता भोक, प्यास र सेक्सको, दोस्रो सुरक्षाको, तेस्रो सम्बन्ध वा प्रेमको, चौथो आत्मसम्मानको र पाँचौँ आत्मसिद्धि कि जसमा व्यक्तिले आफ्नो क्षमताहरूको पूर्ण प्रयोग गर्दछ। यो आवश्यक छैन कि हामी हाम्रो जीवनमा मास्लोको आवश्यकताहरूको सूचीमा उल्लेख गरिएका सबै चरणहरूमा पुग्न सक्दछौँ र सबै अभावहरूलाई पार गर्न सक्छौँ, तर हामी अवश्य प्रयास गर्दछौँ। कैयौँ घटनाहरू सुन्न सकिन्छ कि जहाँ मानिसहरूले आफ्नो जीवनका कमजोरीहरूलाई आफ्नो शक्तिमा परिवर्तन गरेका छन् र जसका कारण सारा विश्वले तिनीहरूलाई चिन्छ, जसमा अल्बर्ट आइन्स्टाइन र अब्राहम लिङ्कनको नाम शीर्ष स्थानमा आउँछ। अल्बर्ट आइन्स्टाइन जन्मदेखि लर्निङ डिसेबिलिटीका शिकार थिए। उनी 4 वर्षसम्म बोल्न सकेनन् र 9 वर्षसम्म पढ्न सक्दैनथे। कलेज प्रवेशको पहिलो अटेम्पमा नै उनी फेल भएका थिए। फेरि पनि उनले जे गरेर देखाए अतुलनीय छ। अब्राहम लिङ्कनले आफ्नो जीवनमा स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याहरूको सामना गर्नु पर्यो। उनले आफ्नो जीवनमा धेरै पटक पराजयको सामना गरे, यहाँसम्म कि एकपटक उनी नर्भस ब्रेकडाउन पनि भए। तर पनि उनी 52 वर्षको उमेरमा अमेरिकाको 16औं राष्ट्रपति बने। सत्य यो हो कि एक व्यक्ति चाहन्छ भने आफ्नो जीवनको अधुरोपनलाई नै आफ्नो प्रेरणाको सबैभन्दा ठुलो स्रोत बनाउन सक्छ। जो अपूर्णता हामीलाई जीवनमा केही गरेर जाने प्रेरणा दिन्छ भने कसरी ऊ नेगेटिभ हुन सक्छ? कृपया यो सोच्नुहोस्, यदि यो सानो अपूर्णता हाम्रो जीवनमा छैन भने हाम्रो जीवन कति अधुरो हुनेछ। साथी, यदि हाम्रो यो सामग्री पढेर यदि कुनै एक व्यक्तिको जीवनमा पनि परिवर्तन आउँछ भने यो सामग्री सफल रहनेछ। यदि तपाईँलाई हाम्रा सामग्रीहरू मनपर्छन् भने प्रेरणादायक सामग्रीहरूको एउटा छुट्टै संसार, पोजिटिभ संसारलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू हामीसँग युट्युब, फेसबुकसँगै www.positivesansar.com मा गएर पनि हाम्रा सामग्रीहरू पढ्न, सुन्न र हेर्न सक्नुहुन्छ। भगवान तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँको लागि भगवानसँग यो प्रार्थना गर्दै छुट्टिन्छौँ। नमस्कार।